के हो तिम्रो नाम चाहिँ? हाँ? हाम्रो भाइ हो, उसले चाहिँ लन्च लगेर गएको रहेछ दिदीको छोराको लागि। के अरे नाम तिम्रो? अन्त तिमी चाहिँ अहिले कहाँ गएको? खाना पुऱ्याउनु गएको? ए, ऊ चाहिँ खाना पुऱ्याउनु गएको अरे। ल जाउँ हिँड। गुड मर्निङ हजुरहरू सबै सबैलाई र फेरि पनि साइलुङ मुखिया युट्युब च्यानलमा हजुरहरू सबै सबैलाई स्वागत जनाउँदैछु। र तपाईँहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला भनेर आशा राखेको छु है। र आज चाहिँ मलाई त्यसै बनाउनु मन लागेर बनाएको भ्लग। र त्यही हो, म तपाईँहरूलाई बार बार भन्दैछु, म टाढो जानु सक्दिनँ है, यसो गाउँघरकै भ्लगहरू बनाउनु मन लाग्छ। र तपाईँलाई के कस्तो लाग्दैछ, मन पराइदिनु हुँदैछ भनेर आशा राखेको छु। र म पनि अहिले चाहिँ ड्युटी जाँदैछु, हेर्नु सक्नुहुन्छ। मसँग चाहिँ हाम्रो सतीश भाइ छ हो, सतीश भाइ पनि लन्च पुऱ्याउनु गएको अरे। अन्त सतीश भाइ चाहिँ उसको दिदीको छोरालाई लन्च पुऱ्याउनु गएको रहेछ। र हामी चाहिँ अब पुग्नु आँटेको छौँ है। सतीश इङ्ग्लिस स्कुलमा पढ्छ नि त उसको दिदीको छोरा, त्यही भएर हामी चाहिँ दुईजना जाँदैछौँ यसरी। अब पुग्नु आँटेको छौँ। कहिले आएको अरे? कहिले? अँ अँ ए ए सतीशले त मलाई जित्यो नि हौ हिँड्नुमा। मलाई जित्यो त सतीश हिँड्नुमा त अन्त। के मेला? मेला लाग्छ भन्दैछ रेमी दिदी, भनिदिनुहोस् होस्। हाँ, खाना छोडिदिनु रेमी दिदी। अब यहाँ चाहिँ एकजनालाई मैले खाना छोडिदिनु पर्छ हो। मेरो आइसिडिएसको बेनिफिसियरिज छ नि त, यहाँ पनि नर्सरी स्कुल पढ्छ, उसलाई चाहिँ आज यहाँ छोडिदिनु अरे। लन्च उसको बोजूले लगिदिनु हुन्छ होला, त्यो भएकोले यहाँ छोडिराखिदिन्छु। अब के सब्जी केमा हाल्नुको लागि इस्कुस चाहिँ?
होइन कि त्यो कपिलाको उठाइदिउँ भनेर।
ए खै कपिल भाइ चाहिँ? ए गएन आज चाहिँ कहीँ पनि?
अब आज बिहान छोडिदिनु लाग्न भनेर।
ए चुला ग्रिलमा बसिरहेको छ। यसले के माग्दैछ है?
उयो यसको खाना मागेको।
पेडिग्री। आमामा, आगो पनि छैन, भोक पनि छैन। अहिलेको बिरालोहरूले फेरि न मुसा मारोस् है। यसले चाहिँ पुरा मुसा मार्छ अरे, हाम्रो चिनुले चाहिँ मार्दैन है मुसा, खाली त्यसको उयो मात्रै माग्छ, पेडिग्री मात्रै मागिरहन्छ।
हाम्रो त यही मात्रै।
यस्तो त कस्तो हो, लत पो लाग्छ त। कति माग्छ।
जसले पनि दिने बानी गर्छ हो।
अहिलेको उयो बिरालोहरूलाई कुकुरहरूलाई पुरा फेसिलिटी छ।
त्यति खायो भने उसलाई भइहाल्यो।
त्यो सब्जी बनाउनुहुन्छ? यहाँ चाहिँ हाम्रो रेमी दिदीले अर्ग्यानिक सब्जी काट्नु हुँदैछ। यहाँ इस्कुस माथितिर त अब किनेर खानु पऱ्यो, हाम्रो त्यो बोटबाट टिप्दै ल्याउनु भएको होला। फलेको छ इस्कुस?
बाँदरले सकेन त हौ।
अन्त त हौ है।
ल्याएन उडाएको त्यो चाहिँ भित्र खोज्दै।
के को सब्जी बनाउनु भयो?
मुसुर दाल।
ए
भाइलाई यहीँ राख्दै ल।
हुन्छ, छोडिराखिदिन्छु नि ल। आज चाहिँ दिन चाहिँ घाम लागेको छैन, शीतल दिन भइरहेछ। आज एकादशी पनि हो, एकादशीको प्रोग्राममा बोलाइ पनि राखेको छ आज, हाम्रो एनजिओबाट बोलाइरहेको छ। अन्त थुप्रै छ यहाँबाट गेस्टहरू पनि छ दुई तिनजना। अन्त जानुपर्छ आज धोत्रेमा। म चाहिँ सेन्टर आइपुगिसकेको छु, हेर्नु सक्नुहुन्छ। मेरो यहाँ ब्याक साइडदेखि मुनिपट्टि चाहिँ कम्पाउन्ड छ, त्यहाँ चाहिँ मर्निङ ग्लो एकाडेमी छ। म चाहिँ यहाँ दुइटामा सधैँ आउनुपर्छ नानीहरूलाई लन्च लिएर हो। हावा पुरा चल्दैछ, एकदम जाडो छ आज एकादशीको दिन चाहिँ, एकदमै घाम लागेको छैन, शीतल दिन भइरहेको छ। सतीश चाहिँ आएर पनि यहाँ बसिरहेको रहेछ। चाहिँ फर्स्ट भएछ आज है लन्च ल्याउनु है। यहाँ मर्निङ ग्लोमा सबै प्यारेन्ट्सहरू आएर यहीँ बस्छ चौतारातिर। ऊ चाहिँ आज फर्स्ट भएछ। मेरो सेन्टर चाहिँ यहीँ हो, प्राइमेरी स्कुल।
यस भन्दैन नि त।
यहाँ हाम्रो भानिज केटा यी बदमास, एकदम बदमास छ है। यहाँ हाम्रो भानिज केटा चाहिँ यस भनेको खै?
यस भन्दै। यस भन्दैन।
यहाँ चाहिँ हाम्रो भानिज खै यस भनेको बेटा?
खै यस भनेको, खै यस गरेको?
यस भन न, यस गर्दे, यस भन्दै ल।
ए खै यहाँ हाम्रो भानिजहरू चाहिँ एकदमै टाढोको हो, प्लोङदुङको। आज चाहिँ जान्छ अरे हाम्रो भानिजहरू। मैले त आज त भेट्दैछु, अस्ति आएको रहेछ, आज त याद पाउँदैछु।
मैले यस्तो हुनु है फेरि भानी।
होस्, यस्तो हुन्छ नानीहरू, किन अन्त मैले हुन्छु है म भनिदेऊ न।
तिमीहरू टक्रक्क बसेर हुर्केको, तिमीहरू टक्रक्क बसेर हुर्केको भए पो सबै त्यस्तै त हो नि।
जान्छौ घर? जान्छौ घर? जाँदैन अरे र। औ घर जान्छौ?
जाँदैन त उता मान्दैन अब।
नजाने? टाइसन र बिल्ली चाहिँ पुरा मिल्दो रहेछ यहाँ, हेर्नु सक्नुहुन्छ, ऊ टाइसनको ढाडमा बसिरहेछ।
एउटा त लोग्दैछ है, लोग्दै लोग्दै हो।
दुईजनामा चाहिँ पुरा मित्रता रहेछ यहाँनिर।
मामा यहीँ छ, यहाँ आउनु।
यहाँ हाम्रो साइलीहरूको र मामाहरूकोमा हेर्नु सक्नुहुन्छ यहाँ यी अर्ग्यानिक टमाटर चाहिँ यस्तो बिघ्न भएको रहेछ, भएको छ।
यो लहरा चाहिँ फिन्जेर गएको र त्यसै त्यसको फल
बाबाले लगाइदेऊ भनेको।
अझ भिडियोस गर्नुहोस् न भनेको त हो।
ए यहाँ यस्तो, यसलाई के भन्छ, के सिबी भन्छ मामा यसलाई?
यो हिउँदे सिमी
हिउँदे सिबी चाहिँ मेरो एकदम फेभरेट हो, यो पुरा मनपर्छ। तर यसरी पुरा किरा लागेछ हो।
फेभरेट है। यसमा नलाउनु, यसमा लाउनु।
खरानी हेर्नु, खरानी लगाएको मामा।
खरानी लगाइदिएको मैले।
खै ए अँ बिग्रिन्छ नि यो त, ढिलो टिप्नु हुँदैन रहेछ है मामा।
यसलाई चाहिँ यसो गर्नु। त्यसको कलर फुल हेर्नु नि
यहाँ हेर्नुहोस् न, यस्तो बिघ्न छ हाम्रो यहाँ माइला मामा, ए हाम्रो मामाहरूको र साइलीहरूकोमा, पिएल मामाहरूकोमा र साइलीहरूकोमा यी सिबी चाहिँ पुरा छ है।
पिएल मामा। यहाँ अब सोना त बिक्री हुँदैछ, सोना त बिक्री हुँदैछ 20 रुपियाँ केजी।
यो चाहिँ अब सोना त बिक्री गर्नु पठाउने अरे हाम्रो मामाले हो। कसरी किलो मामा?
20 रुपियाँ केजी जाँदैछ।
आ सस्तो भयो त अन्त, 20 रुपियाँ त।
सस्तोमा नि, सस्तोमा दिइहाल्छु।
ए सस्तोमै दिने?
एकदमै उयो भइरहेछ। त्यसकै यतापट्टि यो फुल हेर्नु नि, फुल पनि यहाँ छ, हेर्नु
खै फुल त सबै खै आज
फुल हेर्नु, यो फुल अझै फुल छ,
हाम्रो मामा हँसिलो भइरहेको रहेछ, खुसी, एकदम खुसी मुडमा भइरहेको छ हाम्रो मामा चाहिँ आज।
फुल अझै छ। अब यो अब दस तिहारमा उब्रेको सबै फुलहरू यहाँ छ ढकमक्क।
ढकमक्क हो रहेछ।
यो चाहिँ बिउ राख्नुपर्छ।
मलाई पनि दिनु है मामा बिउ।
ल
हुन्छ, भोक लागिसकेको छ मलाई त आज पुरा, ड्युटीबाट आएको नखाइ आएको नि त।
भाइ, ल हजुर, के गर्नु, फुलको बिजन राख्नु पर्दो रहेछ हो।
लु न भन्नु न अन्त, के भन्नुहुन्छ, के भन्नुहुन्छ? हजुर,
फुलको अलिकति छिपेको छिपेको फुलहरू राख्नु पर्यो, मसिनको त हुँदैन। र यो सिमीको पनि सुकेको मात्रै बिउ राम्रो हुन्छ।
मलाई पनि राखिदिनु ल मामा।
ल हुन्छ हुन्छ हुन्छ। र
यहाँ हाम्रो चाहिँ मामाहरू छिमेकी हाम्रो हो, पुरा बारी खेती गर्नुहुन्छ, पुरा सब्जीहरू फलाउनुहुन्छ।
भाले फुल हामी राख्छौँ।
मामालाई त मैले कतिपल्ट राखिसकेको छु मेरो भ्लगमा, चिन्नु पनि हुन्छ। हाम्रो यहाँ चाहिँ पिएल मामा हुनुहुन्छ हो। हुन्छ मामा, हुन्छ।
हजुर हुन्छ हुन्छ।
फिलहाल म चाहिँ घर आइपुगिसकेको छु है। आज चाहिँ एकदमै भोक लागिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्नुहोस्, त्यो अस्ति बर्खाभरि चाहिँ झमझम भएर थियो, अहिले चाहिँ पातला पातला भइरहेको छ। यो पात चाहिँ पातला भइरहेको छ। यो मजाले फुलेको थिएँ अस्ति बर्खाको टाइममा। म चाहिँ अहिले घर आइपुगिसकेको छु है। र तपाईँहरूलाई मेरो भ्लग के कस्तो लाग्छ, मन पराइदिनु हुन्छ भनेर आशा राखेको छु र मन पराइदिनु हुँदैछ पनि। साइलुङ मुखिया युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनुहुन्छ भनेर आशा राखेको छु। धन्यवाद।